Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। आजको भ्लग चाहिँ हाम्रो किचनदेखि नै सुरु, किनकि आज चाहिँ पार्टी छ। हाम्रो पार्टी चाहिँ फेरि दुईवटा पार्टी, एउटा दुईवटा यहाँ छ पार्टी। फर्स्टमा चाहिँ हाम्रो चाहिँ फेस रिभिल गर्नुपर्ने हुन्छ, किनकि आजभोलि चाहिँ यो सिस्टम छ नि त हाम्रो। Welcome. Okay भाइ, बस आज चाहिँ पार्टी छ। अनि हाम्रो चाहिँ केही छैन फेरि स्टार्टर त्यति साह्रो केही पनि छैन पानी पिउनु। स्टार्टर सिस्टार्टर केही पनि छैन हाम्रो। जस्ट हाम्रो चाहिँ छ मेन स्टार्टर एउटा मात्र हराभरा रहेछ, सरी हराभरा एन्ड फुल्का एन्ड लच्छा पराठा छ हाम्रो चाहिँ मेन कोर्समा चाहिँ फुल्का एन्ड लच्छा पराठा। फर्स्टमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ भट्टी ओपनली, किनकि हल्का हिट हुन दिनौँ। त्यसपछि लुगासुगा चेन्ज गरेर चाहिँ भट्टी सट्टीमा कोइला सोइला हालेर त्यसपछि अब के गर्नुपर्छ, के गर्ने के नगर्ने चाहिँ त्यो चाहिँ अब मिजा सिजा हेर्नु पऱ्यो। फर्स्टमा चाहिँ अहिले बिहानको मर्निङ, सो मर्निङमा पार्टी छ क्या। अर ब्रो एक नम्बर हाम्रो दोस्त। ओके, फर्स्टमा चाहिँ चेन्जिङ गरौँ, त्यसपछि चाहिँ टोटली काम साम गर्नु। यो लगरमा चाहिँ कपडा सपडा छ होइन, कपडा भन्दा त कक्रोच धेरै छ, यति धेरै कक्रोच छ नि लास्ट कपडा भन्दा नि। बस ड्रेस निकाल्नु पऱ्यो, त्यसपछि काममा हात दिनु पऱ्यो। निरज सेफ पनि आएको छ, माथि चाहिँ निरज सेफ छ माथि। एक्ज्याक्टली मोबाइल चाहिँ यसरी यसरी अड्डाएर राख्नु पऱ्यो जस। अनि निरज सेफ चाहिँ माथि छ, अनि निरज सेफ चाहिँ मर्निङमा आउँछ, किनकि बेकरीमा चाहिँ उसले काम गरिरहेको हुन्छ नि त, त्यही भएर चाहिँ बेकरीमा ऊ आउँछ त्यहाँनिर। भर्खर भर्खरै कोही पनि आएको छैन, निरज र म मात्र आएको, निरज सेफ र म मात्र आएको छ। अनि केटाहरू ओडिसीवाला आएको छ पार्टीमा, किनकि हाम्रो स्टाफले पार्टीमा काम गर्दैन, सर्भिसवालाहरूले बाहिरदेखि मान्छे आउँछ, त्यही भएर चाहिँ सर्भिसमा चाहिँ के सर्भिसवालाहरूको मजा छ। हामी चाहिँ यता पनि उता पनि दुवैतिर गाड मराउनु पर्ने हुन्छ हामीले चाहिँ दुइटैतिर के। त्यही भएर चाहिँ साथीहरू पनि नुहाइधुवाइ गरेर आएको थियो, दाईहरू पनि। म त बेलुका उठेँ, 10 बजी उठेँ, नुहाइधुवाइ गरेँ, क्वालिटी सिधा हल्का पार्टी छ नि त, अनि मान्छे पनि छैन, दुईजना मात्र छ, त्यही कारणले चाहिँ म जल्दी आएको आज चाहिँ। ठिक छ, फर्स्टमा चाहिँ टोटली चेन्जिङ हान्नु पऱ्यो, त्यसपछि अनि के हुन्छ के हुँदैन त्यो चाहिँ मैले देखाउँछु गाइज होइन। I hope आजको भ्लग चाहिँ राम्रै होस्। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला गाइज। अहिलेको लागि चाहिँ यति नै। फर्स्टमा गएर चाहिँ पहिला चेन्जिङ गरौँ, त्यसपछि अब के हुन्छ के हुँदैन त्यो चाहिँ म देखाउँछु गाइज हजुरहरूलाई। ओके भाइ, जस्ट देख्नुभयो होला हाम्रो मिजा चाहिँ कति गरिरहेको थियो। हामीले चाहिँ चिकन सिकन पकाएर चाहिँ टोटली साँझ भरे पार्टी छ नि त, त्यसको लागि चाहिँ हामीले टोटली सबै रेडी गरेर चाहिँ आएको भर्खर जस्ट। अनि खानासाना खाएर जस्ट रुममा पुगेको। अब त्यही फ्रेस फ्रेस हुनु पऱ्यो, रेस्ट गर्नु पऱ्यो, भरे फेरि जानुपर्ने छ ड्युटी। त्यही हो, पार्टी आइसकेको छ, हेरौँ अब भरे चाहिँ के हुन्छ। भर्खर जस्ट खानासाना 4 बजिसक्यो, आज चाहिँ लेट भएको, नत्र अघि पछि 3 बजे हुन्थ्यो, 3:30 बजे, आज 4 बजिसक्यो। किनकि टोटली मिजा सिजा गर्दा एवन ट्यान गर्दा लास्ट लेट के। ठिक छ, अब फ्रेस फ्रेस हुनु पऱ्यो। भर्खरै जुत्ता मात्रै खोलेर बसेको, अब फ्रेस फ्रेस भएर चाहिँ हल्का आराम गर्नु पऱ्यो, सुत्नु पऱ्यो, त्यसपछि भरे उठ्यो फेरि गयो एन्ड then त्यही हो। ठिक छ, अहिलेको लागि चाहिँ यति नै, पछि भेट्नेछु त गाइस। लास्ट थकाइ पनि लाग्छ होइन, दुईजनाले कामै भ्याउँदैन, के गर्नु त। बिहानदेखि नन स्टप लागेको लागेकै लागेकै लागेको, गदेखि लागेको सिधा 3:30 बजीसम्म क्लोजिङ स्लोजिङ गर्दा यान त्यान गर्दा खानासाना खाँदा 4 बजिसक्यो रुममा आउँदा चाहिँ। के गर्नु त, गर्नु पऱ्यो काम, नगरे सुख छैन, मजबुरीको नाम महात्मा गान्धी भनेको यही नै हो। ठिक छ, पहिला फ्रेस फ्रेस हौँ, त्यसपछि आराम। ओके भाइ, जस्ट अघि भर्खर आएको ड्युटी चाहिँ हामी चाहिँ, अनि आएर चाहिँ पार्टी थियो नि त, पार्टीमा चाहिँ ओडिसी केही बोलाएको रहेनछ, म त बोलाएको होला भनेर ढुक्क भएर बसेको त, आउने बित्तिकै भन्छ ओडिसीवाला आएको छैन अरे। कस्तो दिमाग खड्किने एकछिन त होइन, बट भर्खरै चाहिँ अनि पेडा सेडा लगाएर चाहिँ म चाहिँ भर्खर बाथरुम गएर आएको, लास्ट सुला आइरहेको थियो, अघिदेखि ज्यापेर बसेको थिएँ, 90 जनाको थियो नि त पार्टी, त्यही भएर चाहिँ मैले पेडा सेडा लच्छा पराठा थियो, अनि फुल्कावाला त पछि आएकै छ, बिहान चाहिँ बोलाएको थिएन हामीले। अनि पेडा सेडा हानेर चाहिँ टोटली रेडी भइसकेको छ हामी चाहिँ। अब ठिक छ, पार्टी पिकअप हुन लाग्छ, स्टार्टर चाहिँ पिकअप भइसकेको छ, अनि चाहिँ बाँकी भएको चाहिँ अब मेन कोर्स बाँकी छ। ठिक छ, अब चाहिँ पिकअप सिकअप गर्नु पऱ्यो। आज फेरि धन्दा पनि भइहाल्छ, आज चाहिँ यता पनि पेलिनु पर्ने उता पनि पेलिनु, मान्छे दुईजना मात्र टाढो भइरहेको छ। ठिक छ, अब त्यही हो,
पार्टी पिकअप गराउनु पर्ने हुन्छ। अब के के हुन्छ के के हुँदैन क्या, अब त्यो देखाउन मिल्दैन, किनभने कि अर्डर चल्यो भने चाहिँ बिजी भइरहेको हुन्छ, त्यही कारणले चाहिँ देखाउन मिल्दैन कि पनि। ठिक छ। अनि जसले माया गर्नुहुन्छ त्यसैले हेरिदिनु होला, ठिक छ। माया नगर्नेले पनि माया छ मेरो तर्फबाट, ठिक छ। एकदम अब फास्टमा चाहिँ पार्टी सार्टी हेरौँ माहौल के छ।
जस्ट पार्टी सार्टी पनि सबै टोटल्ली खतम भइसकेको छ होइन। अब चाहिँ हाम्रो पनि खानासाना खाएर चाहिँ रुमतिर जाने प्रोग्राम चलिरहेको छ। अब चाहिँ खानासाना खानु पऱ्यो, त्यही हो। अनि साइडमा चाहिँ पुरा अँध्यारो छाइरहेको छ कि। जस्ट भर्खर चाहिँ खानासाना खाएर निस्केको। ल दाइले कल गरिदिएर जसरी भन्दै थियो, म चाहिँ हिँडिसकेको नि त। अनि दाइ चाहिँ आउँदैछ भर्खरै चाहिँ पछाडि छ, म चाहिँ अगाडि आइसक्यो। लास्ट भोक लागिरहेको थियो, भोक भन्दा नि के भोक लाग्नु, त्यस्तै थियो भोक चाहिँ। अनि खानासाना खाएर निस्केको। अब त्यही हो, रुममा सुममा जाऊँ, सुत्नु पऱ्यो। अनि भोलि पनि पार्टी छ, पार्टी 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 party, आज भोलि चाहिँ लास्ट पार्टी। अनि हजुरहरूले को कोले अनि पुष्पा मुभी हेर्नुभयो त? हाम्रो चाहिँ होटलमै बनिरहेको हुन्छ पुष्पा। लास्ट गाह्रो भइरहेको हुन्छ काम गर्दा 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 वाक्क लाग्छ कहिलेकाहीँ त यार, दिमाग ह्याङ हुन्छ कि कामै भ्याइन्न, जति गर्दा नि कामै भ्याएको हुन्न कि। आज झन् के भएको भन्दा ओडिसी बोला होला भनेको त ओडिसी नै बोलाएको रहेछ होइन। छिटो छिटो गएर चाहिँ अनि बोलाएको भनेर मलाई थाहै थिएन कि। अनि फेरि बोला होला भन्नेको बिस्तारै गएको नि त, म लेट गएको थिएँ नि त। अनि जाने बित्तिकै भन्छ ओडिसीवाला आएको छैन, गएर हेरेको थिएँ नि त मैले, पार्टी हलमा गएर हेरेको त ओडिसीवाला छैन। अनि यस्तो दिमाग लगाएको त सोध्ने साथीलाई ओडिसीवाला आएको छैन अरे। यस्तो दिमाग सड्किने एकछिन त। फेरि गएँ, पेडा सेडा निकालेँ, आटा साटा निकालेँ, लाछाको पेडा सेडा हानेर चाहिँ अनि फेरि टक्कै सामान सामान टोटली रेडी गरेर चाहिँ अनि फेरि टक्क त्यति आज चाहिँ चल्न त चलेन, ठिकठाक नै थियो अर्डर पनि, त्यति साह्रो पनि थिएन, मिडियम थियो भनौँ न। अनि टक्क त्यत्तिकै बसिरहेको थिएँ, अर्डर सर्डर दिएँ, पार्टी सार्टी पिकअप गराएर चाहिँ अनि जस्ट भर्खर रुममा आएको। अनि जस्ट अनि त्यही हो। अनि त्यो आजभोलि त पुष्पा चलिरहेको छ नि त, 5 तारिक लन्च भएको मुभी चाहिँ। अनि हेभी हेभी छ नि त्यसको बुकिङ पनि, लास्ट बुकिङ के दिल्लीमा चाहिँ 1800 छ त्यसको बुकिङको टिकट चाहिँ। अनि मुम्बईमा चाहिँ 1600, अनि बेङ्गलोरमा चाहिँ 1400 छ। अब यहाँको चाहिँ मलाई थाहा छैन कि पुनाको चाहिँ मलाई थाहा छैन एक्ज्याक्टली चाहिँ। अनि ठिक छ। अनि मुभी चाहिँ फेरि खतरा छ नि त। अनि म फर्स्ट भाग चाहिँ हेरेको होइन, अब सेकेन्ड भाग चाहिँ हेर्नु बाँकी नै छ, हामीले चाहिँ हेरेको छैन। मैले साथीहरूलाई भनेको थिएँ हेर्न जाउँ भन्दै थिएँ, अब साथीहरू चाहिँ के भन्छ, अब मान्छे नै छैन, जान त मन लागिरहेको छ नि त, अनि मान्छे नै छैन, त्यही हो, जान पाएको छैन, कामै भएको हुन्न, साथी पनि छैन, मान्छेहरू पनि छैन। त्यो अब साथी भएको साथी पनि एउटा जान लागेको छ घर पनि, अब त्यहाँपछि फेरि एक्लै हेरौँ को आउँछ, अब एक्लै गर्नुपर्ने हुन्छ। ठिक छ, गर्नु त पऱ्यो होइन, टाढादेखि आइसकेपछि दुई पैसा कमाउन आएको मान्छे काम त गर्नु पऱ्यो। नाइट पनि भइसक्यो, 11:30 बजिसकेछ। भर्खर रुममा आएर चाहिँ जुत्ता सुत्ता मात्रै खोलेर बसेको, फ्रेस हुन त बाँकी नै छ। ठिक छ, फ्रेस फ्रेस घुम्ला नि बिस्तारै। अनि यताको माल चाहिँ यस्तै छ फेरि सबै। यो चाहिँ तिर अब मैले देखाइरहेको हुन्थेँ नि त, अफिस एरिया हो नि त यो चाहिँ। अनि आजभोलि यस्तै छ माहौल पनि। घरतिर पनि फोन नगरेको 2 दिन भइसक्यो, मम्मीलाई फोन गरेकै छैन मैले चाहिँ। अब हेरौँ, टाइमै मिल्दैन फोन गर्ने पनि, कति बेला गर्नु। फोन गरेको बेला मम्मी अनलाइनमा हुनुहुन्न, मम्मीले गरेको बेला म अनलाइनमा हुँदैन। फेरि प्रायः फेरि मैले मोबाइलमा होटलमा चाहिँ मोबाइल चलाउँदिनँ कि, अनि मोबाइल गयो माथि राखिदिन्छु, फ्रिजको माथि राखिदिन्छु मोबाइल चाहिँ, किनकि चलाउनै मन लाग्दैन ड्युटी टाइममा, खै किन होइन। काममा चाहिँ हल्का फोकस नै हुन्छ भनौँ न, काममा फोकस भन्दा नि मान्छे नभएर पनि फोकसै हुन्छ न। हल्का फ्री टाइममा चाहिँ कहिलेकाहीँ निकाल्छु मोबाइल चाहिँ मैले, प्रायः त्यसरी मोबाइल चाहिँ ड्युटीमा चाहिँ मैले चलाउँदिनँ, त्यही कारणले गर्दा नि मोबाइल चलाउन मनै लाग्दैन। फेरि दिउँसो आयो 3 बजीतिर आएको हुन्छ नि त, 3:30 4 बजीतिर आयो, आधी घन्टा जति मोबाइल चलायो, फेरि सुत्यो, अनि फेरि उठ्यो गयो ड्युटी, अनि फेरि भरे आयो, फेरि भरे 3 बजीसम्म मोबाइल चलाउने, फेरि सुत्ने, त्यही चलिरहेको छ जिन्दगी। ठिक छ गाइज, अनि आजको भ्लग चाहिँ नि के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला होइन। ठिक छ, अनि हाम्रो टाइटल नै चाहिँ आजको टाइटल नै चाहिँ त्यही हुनेवाला छ कि पुष्पा 2 मुभीको टाइटल नै हुनेवाला छ। ठिक छ, आजको भ्लग चाहिँ गाइज यति नै एन्ड गर्छु मैले, भेट्नेछु नेक्स्ट भ्लगमा। अनि के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला, अनि के मिस्टेक भएछ भने प्लिज कमेन्टमा चाहिँ लेखेर जानु होला, कमेन्ट चाहिँ गरेर जानु होला। ठिक छ गाइस, भेट्नेछु नेक्स्ट भ्लगमा न्यू कन्टेन्ट लिएर होइन। यस्तो देखाउन त मन लागिरहेको हुन्छ नि होटल बाहिरतिर होइन, टाइम नै मिल्दैन, यस्तै त हो नि। ठिक छ, भेट्नेछु नेक्स्ट भ्लगमा guys, bye, good night, take care, love you all, Jay Nepal.